कसले फर्काउँछ अब? कतार गएको भाइलाई कसले फर्काउने? मलेसिया गएको बहिनीलाई कसले फर्काउने अब? त्यो फर्काउनका निम्ति देशभित्र यहाँभित्र अवसर प्राप्त हुनु पर्यो। यहाँभित्र अवसर प्राप्त हुन यहाँभित्र उद्योग धन्दा खुल्नु पर्यो। गएको 2 वर्षमा 500वटा उद्योगहरू बन्द भए, नयाँ खुल्ने कुरा छोडिदिनुहोस्। एउटा कम्युनिस्ट देखाइदियोस् मलाई कसैले पोखरामा छाती ठोकेर भन्ने कि नेपालमा स्थिति सुध्रियो, म नयाँ उद्योग लगाउँछु, म 5जनालाई रोजगारी सिर्जना गर्छु भन्ने एउटा कम्युनिस्ट देखाइदियोस् न मलाई कसैले। एकजना देखाउन सक्दैन। साहु महाजन कसलाई कसलाई देखाउन सक्छ? एकजना देखाउन सक्दैन। त्यसो भएदेखि कम्युनिस्ट पार्टीले अन्त्यमा आएर भन्ने एउटा कुरा बाँकी रहन्छ, हामी भनेको हुने खानेहरूको पार्टी होइन, हामी भनेको गरिबहरूको पार्टी हो, हामी भनेको सुकुम्बासीहरूको पार्टी हो, हामी भनेको अव्यवस्थित बसोबास हुनेहरूको पार्टी हो। त्यसैले हुने खानेहरू चिल्ला गाडी चढ्नेहरू कराइरहेका छन्, यिनले हामीले गरेको कामहरू देखिरहेका छन् भनेर उनले भनेको हामीहरू सुन्छौँ। म यहाँको अव्यवस्थित बसोबासमा रहनुभएका आदरणीय सबै अग्रजहरूलाई आग्रह गर्न चाहन्छु। मैले सधैँभरि एउटा कुरा भन्ने गरेको छु, नेपाली कङ्ग्रेस पार्टीको यहाँभित्र नेताहरू देख्नु भएको छ, तपाईँहरूले यहाँ बस्नुभएको मतदातालाई पनि वर्षौँदेखि त्यो कुरा सुन्दै गर्दा लाग्छ कि हाम्रा मानिसहरू होइन, हाम्रा मानिसहरू भनेको त मुठी कसेर आउने मानिसहरू, ती चाहिँ हाम्रा मानिसहरू, यी हेर्दाखेरि पनि हामी जस्तो देखिन्न तपाईँलाई लाग्छ।
यहाँ बसेर खिच्नु नि त, म निस्कन्छु।
अनि हाम्रो साथीहरू बेला बेला भन्नुहुन्छ होइन हामी तपाईँहरूकै मानिस हो भन्छ, हामी तपाईँहरूकै पार्टी हो भनेर हामी भन्छौँ। म भन्छु होइन, तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टी, म जहिले सब नेपाली कङ्ग्रेस पार्टी सुकुम्बासीको पार्टी हो होइन, अव्यवस्थित बसोबास हुनेको पार्टी हो होइन, नेपाल कम्युनिस्ट पार्टी हो कि होइन? हो, नेपाल कम्युनिस्ट पार्टी नै हो। तर एउटा फरक तपाईँले बुझिदिनुपर्छ यो भन्दै गर्दा। त्यो फरक के बुझिदिनुपर्छ भने प्रत्येक पार्टीले आफ्नो मतदाता बढाउन चाहन्छ। मतदाता बढ्यो भने बल्ल चुनाव जितिन्छ, चुनाव जित्यो भने सरकार बनाउन पाइन्छ। नेपाल कम्युनिस्ट पार्टी अव्यवस्थित बसोबास हुनेको पार्टी भएकोले, सुकुम्बासीको पार्टी भएकोले देशमा जबसम्म सुकुम्बासी रहिराख्छ तबसम्म नेपाल कम्युनिस्ट पार्टी बलियो भइराख्छ। जबसम्म यस्तो अव्यवस्थित बस्ती रहिराख्छ त्यो बेलासम्म नेपाल कम्युनिस्ट पार्टी रहिराख्छ, बलियो भइराख्छ। काङ्ग्रेस अव्यवस्थित बसोबास हुनेहरूको पार्टी नभएकोले, घर हुनेको पार्टी भएकोले काङ्ग्रेस कतिखेर बलियो हुन्छ? घर हुनेको संख्या बढ्यो भने काङ्ग्रेस बलियो हुन्छ, जमिन हुनेको संख्या बढ्यो भने काङ्ग्रेस बलियो हुन्छ। त्यसैले काङ्ग्रेस अव्यवस्थित बसोबास हुनेलाई अघि नै सुखराज दाइले भन्नुभयो, घर हुनेको पार्टी, घर हुने मान्छे बनाउन चाहन्छ, जमिन नहुने मान्छेलाई टेक्ने जमिन भएको पार्टी बनाउन चाहन्छ। त्यसैले त काङ्ग्रेसले संविधान बनाउँदै गर्दा प्रस्ताव लिएर गयो, नेपालमा आफ्नो जमिन एक टुक्रा नहुने मान्छे एकजना पनि हुनुहुन्न भन्ने प्रस्ताव काङ्ग्रेसले लिएर जाँदै गर्दा तत्कालीन नेकपा माओवादीले के प्रस्ताव लिएर आयो? यो प्रस्ताव हामीलाई मान्य हुने छैन, तर जमिन भएको मान्छेको जमिन चाहेको बेलामा खोज्न पाइनेछ भन्ने प्रस्ताव लिएर आउनु तयार भयो। तर जमिन नहुने मान्छेलाई, जमिन नभएको मान्छे, छत नभएको मान्छे एउटा मान्छे पनि हुन्न, प्रत्येक मान्छेको आवासको हक, घरको हक, जमिनको हक हुनुपर्छ भन्ने संविधानमा लेख्दै गर्दा काङ्ग्रेस फगत एक्लो भयो, तर संविधानमा पारेर आयो। त्यसैले काङ्ग्रेसका साथीहरूको तर्फबाट म आग्रह गर्न चाहन्छु, अन्तिममा यो सबै कुरा भविष्य तपाईँहरूको बिचमा आउने हो र रुँदै भन्ने हो, हामी तपाईँहरूको पार्टी हो, मुठी उठाउनेहरूको पार्टी हो। म एकपटक सोच्नको लागि आग्रह गर्न चाहन्छु, यो 2 वर्षभित्रमा एउटा अव्यवस्थित बसोबास भएको मान्छे एकजनाले भनोस् मैले लाल पूर्जा पाएँ भनेर भनोस्। यही खेमराज पौडेल हो जसले यो ठाउँमा छोटो समय काम गर्दै गर्दा हजारवटा भन्दा बढी घरधुरी भएका मानिसहरूलाई जमिनको लाल पूर्जा उपलब्ध गराउनु भयो। यही खेमराज पौडेल हो जसले करिब करिब यहाँ 150 मान्छेलाई उपलब्ध गराउनु भयो। बिचमा सरकार फेरिएकोले उहाँ जानुभयो, जिम्मेवारीबाट मौका पाउँदै गर्दा गरेको त्यो कुरा स्मरण गराउन चाहन्छु। त्यसैले आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, यो सन्देश दिने बेला हो। प्रधानमन्त्री काठमाडौँमा बस्नुभएको छ। प्रधानमन्त्री रेल ल्याउँछु भन्नुहुन्छ, पानीजहाज ल्याउँछु भन्नुहुन्छ, ल्याउनुहोस्, नल्याउने कुरै छैन, रेल पानीजहाज सबै ल्याउनुहोस्। तर हिजो प्रधानमन्त्री दिउँसो काठमाडौँमा के भन्दै हुनुहुन्छ? काठमाडौँको खाल्डो कसले पुर्दिन्छ भनेर भन्दै हुनुहुन्छ। काठमाडौँको खाल्डो पुर्ने हैसियत 2 वर्षमा राख्न नसक्नेले 5 वर्षमा रेल चढाइदिन्छ, पानीजहाज चढाइदिन्छ भनेर हामीले विश्वास गर्नुपर्ने। प्रधानमन्त्रीलाई संसदमा उभिएर भन्छौँ, प्रधानमन्त्रीजी सुन्नुहोस्, किसानले मल पाइन भनेर भन्दैछ। प्रधानमन्त्री भन्नुहुन्छ त्यो किसानले कुरो बुझेन, रेल आउँछ पहिला, रेल चढेर मल आउँछ भनेर भन्नुहुन्छ। प्रधानमन्त्रीजी सुन्नुहोस्, अस्पतालमा बिरामीले औषधि पाएन, महँगो औषधि भयो, यहाँ पनि छन् किडनी फेल भएका, यहाँ पनि छन् क्यान्सर भएका, यहाँ पनि छन् रोगी, औषधि सस्तो पार्ने निर्णय गरेर आयौँ हामीले, बिमा गर्ने निर्णय गरेर आयौँ, तर भएन, कानुन कार्यान्वयन भएन। गर्नुहोस्, सुन्नुहोस् प्रधानमन्त्री। प्रधानमन्त्री भन्नुहुन्छ कुरा बुझेनन् तिनले, आउनेछ पानी जहाज, पानी जहाज चढेर आउनेछ डाक्टर पनि नर्स पनि औषधि पनि भनेर भन्नु। मेरो कुरा छोडिदिनुहोस्, तपाईँको कुरा छोडिदिनुहोस्। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सबैभन्दा बढी सुकुम्बासीहरू छन् झापामा। त्यहाँका सुकुम्बासीले भने प्रधानमन्त्रीजी खोइ जमिन, खोइ घर, खोइ रोजगारी।
प्रधानमन्त्रीले भन्नुभयो धेरै हल्ला नगर, यहाँ ठुलो भ्यू टावर बन्दैछ, त्यहाँ गएर चढ्नेछु, त्यहाँ गएर हेर्नेछु जमिन खाली कहाँ छ, अनि तिमीलाई जमिन दिनेछु। यो मैले त्यसै भनेको होइन, यो निर्णय हेर्नुहोस् एकपटक। यस्तो बेलामा अब पोखराको निर्वाचनको परिणाम मैले अघि पनि भने केही फरक पर्दैन, तर पोखराको निर्वाचनको परिणामले मान्नुहोस् नेपाल कम्युनिस्ट पार्टी जित्यो। नेपाल कम्युनिस्ट पार्टी जिते पछाडि प्रधानमन्त्रीले प्राप्त गर्ने सन्देश के हो, सरकारले प्राप्त गर्ने सन्देश के हो? देशभरि जनता मेरो कामबाट खुसी रहेछन्, जनताले दुध भात खान पाएकै रहेछन्, यिनले बेकार संसदमा आएर हल्ला गरेका रहेछन्, नागरिक त खुसी छन् त, भोट हालेका छन्, सरस्वती सबैलाई जिताए, यी सबै ठाउँमा हामीलाई जिताइदिए। प्रधानमन्त्रीले भन्ठान्ने यो, तपाईँ एकपटक यो पटक सूर्यमा मत हालिरहेको मान्छेले रुखमा मत हाल्नुहोस्, खेमराज गुरुलाई पठाइदिनुहोस्। खेमराज गुरु मसँगै, म संसदमा त्यही छु, अग्लो मान्छे संसदमा उभिएर हात उठाएर हल्ला गरिरहेको, टोपी लाएर हल्ला गरेर तपाईँ देख्न पाउनुहुन्छ। तिनले सही कुरा भन्दैछन्। र त्यो बेलामा खेमराज गुरुलाई तल देख्दै गर्दा माथिबाट बोल्दै गरेको प्रधानमन्त्रीले ए अस्ति भएको उपचुनावमा जितेर आउने गुरु यही त, उनलाई पटक पटक देख्दै गर्दा जनता मसँग रिसाएका रहेछन्, सरकारलाई सच्चु भनिरहेका रहेछन्। सरकार नेपाल कम्युनिस्ट पार्टीकै रहने हो। हामीलाई त बडो खुसी लागेको छ कि उहाँहरूले टुङ्ग्याउनु भयो, 5 वर्ष उहाँले चलाउनुहुन्छ, प्रधानमन्त्रीको हामी स्वास्थ्यको कामना गर्छौँ, अर्को 3 वर्ष उहाँले चलाउनुहुन्छ, तर सचिएर चलाओस् भन्ने हो। किन हामी मिलेर ल्याएको व्यवस्था हो नि यो। हामी यहाँभित्रका सबैले सुख पाउने अवस्था, हाम्रो कोही दुश्मन छैन। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी हाम्रो दुश्मन होइन, गरिबी हाम्रो दुश्मन हो, बेरोजगारी हाम्रो दुश्मन हो। यसलाई अन्त्य गर्नका निम्ति प्रधानमन्त्रीलाई 3 वर्ष काम गर्दै गर्दा शुभेच्छा छ, त्यसपछि चुनावमा फेरि गएर भिडौँला। तर यो 3 वर्ष नेपालको खेर जान नपाओस्, खेर नजाओस्, प्रधानमन्त्रीले गलत सन्देश नपाउनुहोस्, सरकारले गलत सन्देश नपाओस्, सरकार त्यो स्वेच्छाचारी बाटोमा बढ्दै विकासको आकांक्षाहरूलाई मार्दै हिँड्ने अवस्था नबनोस्, त्यसको लागि निर्णय गर्ने बेला हो। त्यसैले मैले साथीहरूलाई सोधेँ यहाँ के छ, साथीहरूले भन्नुभयो हामी यति मतले हारेको हौँ। मैले उहाँहरूलाई भने यहाँको मतदाताहरूलाई गएर बताउन आवश्यक छ, मतदातासँग पार्टी डराउने कि नडराउने निर्वाचनले टुङ्गो लाउने बेला यो। काठमाडौँको क्षेत्र नम्बर 4बाट चुनाव लडेको मान्छे म, अघिल्लो पटक 50% भन्दा बढी मत ल्याएँ, 10,000 भन्दा बढी फरकले जितेँ, काम गरेँ, दुःख गरेँ भन्ने लाग्छ, तर मेरो निर्वाचन क्षेत्रमा पूर्वाधार बनाउँदै गर्दा अस्तव्यस्त भयो। तपाईँले बेला बेलामा पढ्नु भएको छ, टिभीमा हेर्नुभएको छ, सडकहरू काठमाडौँको अस्तव्यस्त छन्, मेरो क्षेत्रमा पनि अस्तव्यस्त भयो, खानेपानीको काम अस्तव्यस्त भयो। मन्त्री भएर काम गर्दै गर्दा कतिपय कुरामा क्षेत्रमा ध्यान पनि पुर्याउन सकिनँ, कतिपय मेरो काम गर्ने तरिका पनि मिलेन, कतिपय कुरा मेरो नियन्त्रणमा थिएन। यो पटक चुनावमा गएँ, जनतालाई गएर बताएँ, बल्ल बल्ल चुनाव जितेँ, जम्मा 3500 मतले जितेँ। अहिले बल्ल बल्ल चुनाव जित्दै गर्दा मेरो हालत के भएको छ अहिले? म मेरो निर्वाचन क्षेत्रको मान्छेसँग सबैभन्दा बढी डराउँछु। तपाईँले अस्ति भर्खर हेर्नुभयो, अहिले म सडक बनेन भनेर दिनको एकपटक सडक कार्यालय जान्छु, दिनको एकपटक खानेपानी अड्डा जान्छु। यहाँ पनि हिजो आउनुभन्दा पहिला बिहान त्यसरी पोखरा ढिलो आइपुगेको, बिहान एउटा सडकको बैठक गरेर आएँ, खानेपानीको अड्डा जान्छु। हुँदा हुँदा केही नभएर अस्ति सडक अड्डामा गएर धरना बस्न गएँ, सडक बनेन भनेर। त्यो किन? मेरो निर्वाचन क्षेत्रको नागरिकले मलाई तर्साइदियो। के भन्यो भने यहाँ कुनै किल्ला होइन, यहाँ कुनै रुखको किल्ला होइन, हामी नागरिक हो, मतदाता हो, चित्त बुझे भोट हाल्छौँ, चित्त नबुझे पार्टी फेर्छौँ, मान्छे फेर्छौँ भनेर तर्सायो। मतदाताले नेता तर्सायो भने बल्ल यो व्यवस्था चल्छ। यो बस्ती कसको? यो बस्ती हेर्दैखेरि सूर्यको भन्यो भने कहिले तर्सन्न, तपाईँलाई के पनि दिन्न। यो बस्ती कसको? रुखको, कहिले तर्सन्न। नागरिकले, मतदाताले उम्मेद्वारलाई, नेतालाई, पार्टीलाई तर्साइराख्नुपर्छ, अनि मात्र यो व्यवस्था चल्छ, नभए ऊ मालिक बन्छ। तपाईँले हामीलाई पठाएको त सेवा गर्न हो नि, हामी त सेवक हो नि। तर सधैँभरि कहिले पनि नबदलिने मतदाता भयो भने सेवक शासक बन्छ। हाम्रो गल्ती त्यही हो, हाम्रो कमजोरी त्यही रहने हो। त्यसैले म आग्रह गर्न चाहन्छु कास्कीका तमाम मतदाताहरूलाई, खास गरिकन यो बस्तीका मतदाताहरूलाई, तपाईँहरू सबैले एकपटक यो निर्वाचनमा छातीमा हात राखेर सोच दिनको लागि म आग्रह गर्न चाहन्छु। मतदान गर्नुभन्दा पहिला एकपटक सोच्नको लागि आग्रह गर्न चाहन्छु म। खेमराज पौडेल तपाईँले निर्वाचित गराएर पठाउँदै गर्दा त्यसैभरि एउटा सन्देश जान्छ, राजनीतिमा सदाचारी मान्छेले पनि पुरस्कार पाउँदो रहेछ, राजनीतिमा सज्जन मान्छेले पनि मौका पाउँदो रहेछ, राजनीतिमा चरित्र भएको मान्छेले पनि मौका पाउँदो रहेछ। यो सन्देश जान्छ। म तपाईँलाई सँगसँगै आग्रह गर्न चाहन्छु, यो पटकको निर्वाचनमा तपाईँले खेमराज गुरुलाई निर्वाचित गरेर काङ्ग्रेस पठाउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको साथीले पनि सोचिदिनुहोस्, तपाईँको पार्टी, तपाईँले माया गरेको पार्टीले सचिने मौका पाउँछ, सचिन्छ त्यो 3 वर्षपछि। त्यो सचिँदै गर्दा फाइदा तपाईँलाई मात्र होइन, मलाई पनि हुन्छ, हामी सबैलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ। तर सन्देश गलत गयो भने यसले सरकारलाई झन् स्वेच्छाचारी बाटोमा लिएर जानका निम्ति प्रेरणा दिन्छ। यसै गरिकन रेल र पानी जहाजका गफ हान्ने तर तल एउटा पनि खाल्डो समेत पुर्ने क्षमता विकास नगर्नेतर्फ सँगसँगै यसले सन्देश दिन्छ। त्यो गलत सन्देश दिने कुराबाट यहाँका नागरिकले यो पटक रोक्नुपर्नेछ। यसका लागि म तपाईँहरूसँग आग्रह गर्छु, पार्टीका तमाम साथीहरू अहोरात्र खट्नु भएको छ, दिनरात लाग्नु भएको छ। योभन्दा बढी खुसीको कुरा हामी पार्टीका मानिसहरूलाई केही पनि हुँदैन। आदरणीय देवराज दाई जसले योभन्दा अगाडि निर्वाचन लड्नुभयो, यतिको बौद्धिक नेता यहाँभित्र निर्वाचन हाँकिरहेको हामीले पाएका छौँ। तपाईँहरूले निर्वाचन गराएर पठाउनु भएको विष्णु थापाले शानदार ढङ्गले जति सक्नुहुन्छ प्रदेशको सभामा काम गरिराख्नु भएको छ। अहिले वडा अध्यक्षको मैले कुरा सुन्न पाइनँ, साथीहरूले भन्नुभयो यहाँको वडा अध्यक्षले सक्ने काम गरिराख्नु भएको छ। यो ठाउँमा अर्को एकजना काङ्ग्रेसको प्रतिनिधि हुँदै गर्दाखेरि यहाँभित्रको सन्तुलन पनि मिल्छ, यहाँको हाम्रो साथीहरूले थप काम गर्ने अवस्था पनि बन्छ। यसका लागि पार्टीका साथीहरू जसरी खटिनु भएको छ, अझै खटेर लाग्नका निम्ति तपाईँहरूलाई आग्रह गर्दै।